हेलो गाइस, म तपाईँहरूलाई मेरो गाउँमा स्वागत गर्छु हैन। हाम्रो गाउँ चाहिँ यस्तो छ, तपाईँलाई म अहिले एक दिन घुमाएर देखाउँछु हैन। हाम्रो चाहिँ हिन्दू कल्चरमा एकदम सांस्कृतिक वेशभूषा भन्छ नि, त्यसले सबै भरिपूर्ण छ। यो चाहिँ तपाईँको सबै थानहरू छ यहाँ। यो सायद माजुकहरू लिम्बूको तल छ, त्यो के के को यता राई लिम्बूको सबै सांस्कृतिक वेशभूषाले भरिपूर्ण हो, जङ्गल हो हैन, पानी राम्रो छ। अनि फाइनली गाइस तपाईँलाई स्वागत गर्दछु मेरो च्यानलमा। अनि म चाहिँ अहिले भीमनगर जाँदैछु because अलिकति काम परेको कारणले गर्दा हो। अनि
अर्कोसँग चाहिँ म हिँड्ने, अरूले बोलाउँदैन।
ल को को जानुपर्ने हो? म चाहिँ एकजनालाई मात्रै।
भाइ हामी त रातिको लागि गएको होइन, तिम्रो अन छ हौ।
हजुर हजुर हजुर
हेलो हुन्छ, तिमीले रातिको लागि भन्ने सोचिरहेको थियौ।
हजुर भन्नुहोस्। होइन अब म एकछिन पुगेर आउनु।
अब हामी चाहिँ अब राति बस्न पाइँदैन होइन।
हजुर ल झुसी जाँदैन?
अह जाँदैन झुसी, गएको अरे, गएको म जान मन लाग्दैन।
गएको अरे सन्तोक पूजा गर्दा झुसीले।
अँ
ल आउनुहोस्।
चर
ए हुन्छ ल
अहिले यहाँ मरुवा छ नि होइन।
हजुर अँ हुन्छ। यसको खुट्टा राख्ने रहेनछ
तपाईँ
यसको। यहाँ हो त, यहाँ राख्दा हुन्छ हौ। यहाँ अलिकति यता चाहिँ नटेक्नुहोस् कि, यता चाहिँ गियर सर्ट उठ्छ। यहाँ चाहिँ राख्नु न, यहाँ यता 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 चाहिँ नराख्नु, यता गियर सर्ट उठ्छ। ल हिँड्नुहोस्, साह्रै सजिलो छ नेपालमा, दुइटा हेलमेट पनि चाहिँदैन। ल
हेलमेट चाहिँदैन। भित्र
म त अब हिँड्नु न, तपाईँलाई म जहाँदेखि भए पनि भीमनगर पुऱ्याइदिन्छु।
छैन बाटो अर्को अरे
यो गेट चाहिँ गेट
गेटु मामा छ नि त यहाँनिर।
ए मामा हुनुहुन्छ? मामा मामा जय मसीह। ल बस्नुहोस् माइजू। ल भयो माइजू, कता उँधो? ल ल के करायो हावा। म त हाइवे पो होला भनेको।
तपाईँले साह्रो साह्रै भन्छ, अहिले अहिले कराउँछ अहिले।
हजुर तलदेखि चाहिँ छ। लु जाउँ है मिलेर।
खै भिज्छ है तपाईँ।
फाइनल्ली अहिले हामी चाहिँ पिण्डारीदेखि पनि हामी ब्रिज क्रस भएर अहिले हामी मानपुरदेखि यतापट्टि रहेछौँ होइन। अनि यहाँदेखि चाहिँ हामी अझै पनि सायद हामीलाई आधा घन्टा एक घन्टा लाग्छ होला हामीलाई कोशी ब्यारेज पुग्नु, कोशी नै। अनि म तपाईँहरूलाई यहाँदेखि त्यहाँसम्मको भ्यू देखाउने छु। यो चाहिँ गाउँ बस्ती, साथै तपाईँको धानबारी गाउँको आज चाहिँ भ्लग म लिएर आएको छु होइन। तपाईँहरूले मेरो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् अनि मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, ताकि योभन्दा पनि अझै आउने दिनमा जति नयाँ नयाँ भिडियोहरू म लिएर आउँछु तपाईँको समक्ष होइन, तपाईँले हेर्नुहुनेछ। त्यसको लागि चाहिँ गाइस अहिले नै मेरो च्यानल सब्सक्राइब गरेर राख्नुहोस्।
हिजो पनि आएको
भाइको बाइकको यो लगाएर कस्तो
ए निक्ल्यो।
लड्दा पनि केही हुन्न होला है,
नाना केही पनि त्यति साह्रो त भएको त हुँदैन।
कस्तो डरले देखिरहेको छ। इन्डियामा सबैको हुन्छ होला है,
लगाउँदा मिल्छ नाना।
स्कुटीमा पनि लगाइरहेको हुन्छ होला।
अँ मिल्छ हजुर, अँ मिल्छ, सबको हुन्छ।
त्यहाँदेखि उता पो अलिक राम्रो छ त।
धुवाँ बल्ने उतै हो,
उतै हो धुनी
धुनी हौ यहाँ, धुनिया हो।
त्यो कुवादेखि धुवाँ बल्थ्यो भन्दैन पहिला इतिहासमा नाना।
धुवाँ बल्छ अरे भन्छ भाइ।
त्यस्तो पो पहिला त कुवा छ अरे, यत्रो इनारदेखि धुवाँ निस्किन्छ भन्थ्यो।
मैले अगाडि भनेको अगाडि तिमीले के भनेको?
ए ल जाउँ त, फोटो खिच्नु हुने कि के कसो गर्नु हुने?
जाउँ हो जाउँ, उतै नै राम्रो आउँछ।
फोटो खिच्ने हो र?
ए ल दुईजनाको खिचिदिन्छु म।
दुईजना खिचिदेऊ त।
ए ल नाना आजको फोटोग्राफर। पहिला पहिला सत्यको जमाना थियो, त्यति बेला धुवा निस्किन्थ्यो पनि होला। अब अहिले तपाईँको उयो गर्नु थाल्यो अनि मान्छेले आफै दाउरा पोल्छ नै।
अँ
अहिले त बारे छ होइन। सो दर्शकबिन अहिले हामी चाहिँ ध्वनि जङ्गल लगभग लगभग काटिसकेको छौँ होइन।
अँ
अगाडिको मैले जो तपाईँलाई भिडियोमा देखाएँ जो, अनि त्यो चाहिँ तपाईँको मन्दिर थियो, बट मैले हामी चाहिँ अहिले फाइनल्ली ध्वनि जङ्गल क्रस गर्नु आँटेका छौँ। यहाँदेखि उता चाहिँ अब एउटा गाउँ छ, गाउँको बादमा हामी फेरि आफ्नो गन्तव्यमा हामी जाने नै छौँ। ए त्यो कोशी ब्यारेज यहाँ पो आइपुगेछ त।
के अरे?
यो त यता म आएको नि, यो म आएको त यो बाटो।
आएको।
अँ यता कोशी ब्यारेज, कोशी टापु यहीँ त हो।
अँ
ए यो बाटो त म आएको, यहीँदेखि त तल जान्छ त, यहीँदेखि तल भनेको त म तपाईँलाई।
अँ
ए यता त म आएको त। यहाँ त हाती छ है, जङ्गल त हो नि त, एरिया खतरा हुन्छ।
हात्ती हात्ती कोक पाउँदैन कि अब यता?
नेपाल आर्मी यहाँसम्म त म आएको, यहाँदेखि त हामी फर्केर उता गएको।
उता पाउँदैन होला कोक, यतातिर नै पाउँछ होला।
सो गाइस हामी फाइनली कोशी आइपुग्यौँ।
उता गएन, उता उता
अनि यहाँदेखि उता चाहिँ कोशी हो।
कोसी।
यहीँ त बसोबास भइरहेछ। त यो चाहिँ बेकार हो माइजू, हो त्यो उठ्यो भने यो त ड्याम्मै हो नि त। हजुर त्यो सिमेन्टैको पिलर त लगाएका छन्, त यो काम गर्दैन यो।
त क्यान रोक्यो रोक्यो के रोक्यो?
अनि यो भलले खोलेर लान्छ भनेर।
ल आज पनि दौरा खेल्नु थाल्यो रोक्यो।
यो सम्म छैन।
भएको छैन हौ। ओ त्यसो नगर्नु न, चुल्हा बनाउनु आउँदैन। यहाँ खोपिल्टा बनाउनु पऱ्यो नि त।
अब मै हात नलगाउनु नहुने रहेछ।
भएन। ए त्यसो पनि पाइन्छ।
यहाँ हावा पस्यो, त्यसको उयो भएन भने आगो बल्दैन क्या मजाले।
ए आफै खिच्दै होला।
त्यो त एउटा फोटो भिडियो बनाऊ त्यति मात्रै, त्यसको काम।
कस्तो त्यस्तो दहीहरू त फिस्केला नि त, दही यता राखौँ,
यो के हो यो खास चाहिँ?
कसको दाउरा आयो, मेरो दाउरा भन्दै आउँला नि।
होइन मम्मी, यो फुल त फुलै हो कि के खाले फुल हो यो?
पूजा दिनुपर्छ।
यसको सबै भुस्से भुस निक्लिरहेको छ उड्ने खाले।
एकचोटि हाम्रो यहाँ चर्चबाट कि भाइ के अरे ब्याप्टिजम गर्न यहाँ ल्याएको थिएँ, रोटीहरू प्रार्थना गरेर प्रार्थना गरेर रोटी छोपेको बटुका थियो नि, त्यहाँभित्रको रोटी नै थिएन अरे।
हजुर तल्लो उडेर खाइसकेको छ।
सारालाई सोध्नु त कसले खायो कसले खायो, उग्रेको पनि थिएन अरे, भित्र रोटी नै थिएन अरे। हाँस्दा हाँस्दा। ल हाम्रो आगो बल्नु थाल्यो।
यो त यसो निधारमा टिका पो लगाउनु पर्छ। नाना त यस्तो घसरेर खतम बनाउनु भएछ।
मैले यहाँको पनि त्यहाँको पनि लगाएको क्या। ए त्यसरी टिका लगाएर अनि कहाँ सक्नु हो, टिका लगाएर चाहिँ टिका लगाएर कहाँ सक्नु हो?
अँ हो, यसो गर्नु। 12 बजी मात्रै होइन त तपाईँको।
हजुर
अहिले त खाने होइन, तताइराख्ने हो।
ओ आज तातो पानी लगाउने।
यसो गरेर वार्म भइबस्छ नि यो।
ल आज हामीले ल्याएको छौँ यहाँनिर फ्रुट छ, अनि यहाँ अन्डा, यो चाहिँ उमालेर रेडी भइसकेको छ। अनि हाम्रो यहाँनिर मोमोको अचार भरेर रेडी भएछ।
मैले एउटा काटिदिउँ तपाईँलाई।
यहाँ चाहिँ छ आलु, यहाँ चाहिँ छ,
कहिले त उयो काट्ने
फेरि खानुहुन्छ है हिजो यस्तो।
होइन,
त्यस पछाडि यहाँ चाहिँ छ खोर्सानी। र देखाउनुहोस् त हजुर राम्री मान्छेले, के हो यो?
खोर्सानी छ यहाँ, ओनियन,
तपाईँ चाहिँ चटपटी वाल्ने होइन? त्यस पछाडि यहाँ चाहिँ छ दही,
धन्नै पोखिएछ अरे।
दही छ यहाँ, मोमो अनि चटपटेको सामानहरू छ यहाँ,
आज फ्री सर्भिस होइन
मोमोको उयो खोइ त,
लेमन।
तिम्रो। अनि यहाँ चाहिँ छ
मोमोको उयो।
यो चाहिँ सब मेरो स्पोन्सर है।
ला के भन्नुहुन्छ।
केही नै बन्दिनँ म। हाम्रो घरमा सानसानो सानसानो उमेरकोहरूले सबै ढाँट्ने।
अनि यहाँ छ करेन्ट 2 प्याकेट।
यो चाहिँ मैले गरेको है,
ल यो
अनि यहाँ चाहिँ छ
उनीहरूले गरेको।
अझै त्यहाँ बाँकी छ, यता ल्याउनु दे।
मोमो,
खोइ कोक
ए अँ, यहाँ छ, यी भुजा छ
मोमो होममेड मोमो। मोमो चाहिँ बिग्रेला, घाम चाहिँ रहेछ, गर्मी।
चटपटेको लागि।
यी चटपटेको लागि।
खानु नि एभोकाडो होइन,
बिग्रेको।
आगो बलिसक्यो है। लु हाम्रो चाहिँ यो दाउरा चाहिँ कसको हो है?
हाम्रै हो।
भाइ खा।
मान्छेको खुट्टा डराएको दाउरा हो क्या त्यो चाहिँ।
ल मान्छेको खुट्टा डराएको दाउरा अरे।
किन यत्रो धेरै लोक मर्ने
यहाँ चाहिँ लेप लगाएको कालो हुन्छ भनेर
ए भाइले
ठुलो कोक चाहिँ नपाउने रहेछ क्या, सानो सानो कोक ठुलो कोक जस्तो घाँटी मजाले पोल्दैन नि त।
सानोको
आज हाल्छ नि बरु फेरि अनि
फेरि भोलिदेखि नखाने।
म चाहिँ फेरि टन्सिलको दबाई खाँदैछु कि नाना, कोक चाहिँ फेरि नछोड्ने हो नि।
मैले पनि टन्सिल भएको छ।
टन्सिलको
हजुर, कोक छोड्नु हुँदैन त, बिमारी हुन्छ झन् हो।
है। तर टन्सिलमा के आइसक्रिम चाहिँ खानु अरे, दही आइसक्रिमहरू राम्रो अरे।
सारूले समुलाई, समुले तृष्णा, तृष्णाले तृषालाई, अनि म गर्छु।
ला त्यसले चाहिँ खाँदै निकाल्दै खाँदैछ है, अनि मान्छेलाई नदिकन यसले सुटु सुटु खाँदैछ। यिनीहरू चाहिँ किन प्रदर्शनीमा सबै यो हुन्छ त?
बनाउनु लागेको।
यसो सिक्नु पर्ने रहेछ हौ।
भाइ सिपालु छ।
ल
नि पानी लाउने होला होइन?
पानी त्यो होइन क्या सारू, पानी कोसीको हो क्या।
हेलो भेना,
ओए
पर्दैन।
भरे भरे आधी
कस्तो हँसाउँछ यही हो खुवाउनु।
उहाँ बिमा
उमालेपछि त सफा भइहाल्छ त नि।
कस्तो घिनिरहेछ
बसिरहनु भएको छ,
भरे आधी चाहिँ करेन्ट आधी चाहिँ ढुङ्गा होला नि।
पानी अहिले। ओ
उहाँ नाना बोलाउनु हुँदैछ होइन।
तपाईँ खान्न? नखाए नखानु नि त नि।
यति हुन्छ होला है।
तिनपल्ट पकाउनु पर्छ त करेन्ट पनि।
भाइ भयो।
भयो, त्यही राख्दे।
ओइ
ओइ ल,
के भएको त?
हाम्रो स्किल हो नि, ट्याक ट्याक ठाउँ ठाउँ झारिदिइरहेको छु मैले।
हाम्रो म्यागी ए के अरे करेन्ट, करेन्ट बन्दैछ हो।
करेन्ट
अनि
यहाँ चाहिँ मोमो छ, यो पनि देखाउनु पर्ने होला कहाँ
त्यो चाहिँ हाम्रो दिदीले मोमो गरम गरेर लानुभएको छ।
यहाँ
त्यसमा मात्रै न।
अनि यहाँ चाहिँ हाम्रो स्पेसलिस्ट चटपटे बन्दैछ, झालमुरी।
ठुल्ठुलो पोलिङ भएको छ अनि
खोइ चटपटेको मसलाहरू?
यहाँ इस हाम्रो मोमो।
यहाँ छ
मोमो, यो चिकन मोमो हो। सो गाइस यो चाहिँ चिकन मोमो,
होइन
पर्क
पर्क।
पर्क मोमो। अरे बाफ्रे, पर्क मोमो, वा पर्क मोमो गाइस होइन, यो चाहिँ एकदम घरमा बनेको।
है पर्कमा दिन्छ हौ यो त। बस्नु न। ए हो त, बच्चाले हेर्नुहोस्।
नेपाली बाइबल कोसँग छ?
त्यसको सुप यहीँ लगाइदिउँ,
यो चाहिँ के हो? यो मौसम्बी हो।
70%
यो लेमन।
कत्रो हो यो लेमन पनि। यो
त्यसको सुप यहाँ लगाइदिउँ।
साह्रो यहाँ बस्नु
त्यही त म झुकिदिन्छु सेन्तले।
नानाले टमाटर काट्नु भएन,
बिर्सेछ टमाटर चाहिँ।
ला एउटा मसला छुट्टै छ त, त्यही भएर भन्दैछु म लास्टमा टमाटर लगाउनुहोस् भन्दैछु।
टमाटर छैन तर उयो छ, उयो लाउ न रातो।
त्यो त कलर हो।
यो के हो यो?
त्यो चाहिँ त्यो गिलो चटपटेको लागि।
त्यसको सुप पनि लगाइदिउँ क्या।
ए गिलो चटपटे झोलवाला।
पानी
मसला ससला काटेर लगाउनुहोस्, यो घुमायो यो निकाल्यो बास।
पाँचवटा पकाइदिउँ।
पकाइदेऊ न ल। बाटे पातेर खाइसकिँदैन, अरू अरू पनि छ नि त।
किन नपकाइँदैन हौ?
म त भुँडी दुख्छ यस्तो त।
कान्छी अलिक सजाएर राख न।
थोरै भयो नि भाइ पानी।
हजुर पानी चाहिँ लगाउनुहोस् न नाना, यो माथिल्लो कान आइजेलसम्म लगाउनुहोस् न।
क्षमा गर्ने हे परमप्रभु मै
आज मैले चटपटे कस्तो हुन्छ थाहा पाएँ नि मैले। भरे आलु पनि छ के?
आलु त छ,
ए भरे फेरि मुरै लगायो।
छैन।
ए होइन, मुरै छ होइन,
हजुर
मुरै नै लगाउन बिर्सिन्छौ नि फेरि।
मुराई त छ।
भरे आलु निम्की खान्छौ र फेरि। मजाले चलाउ, घराक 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 गर्दा चलाउ न। हो यसरी।
मलाई ख्रीष्टको प्रेमले
तपाईँ पनि
गाई चटपटे चाहिँ यति दामी भइसकेको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ।
पानी मेरो हात
अब यसमा निम्बु अनि अझै निम्बु र यो
अनि निम्बु र अब उयो हाल्नु है भुजा।
भुजा हाल्नु बाँकी छ हो, मुरै लगाउनु बाँकी छ।
यहाँ धुने र
अनि मुरै एड गरेको बादमा चाहिँ दामी टेस्ट आउँछ यसको हो।
ओ यो पनि लगा न।
म तपाईँलाई देखाउँदै गर्छु गाइस, हेर्नुहोस् है।
गर्नु त बुढा, गर्नु साराको फोन गरेर ल्याउनु त भजन गर्नु
किन हौ? त्यो फोन
भजन गाउनु आइहाल्छ नि तँलाई।
हेर्नु पऱ्यो। होइन म आजकल के म त्यो भजनहरू नगाउनु बानी छुट्यो भयो होला के।
मेरोमा गर न, मेरोमा पनि छ त भजन बुक।
यसमा अझै एक्स्ट्रा बनाउने हो।
हुँदैन, हुन्छ।
ल अलिक निष्ठ भयो है, गिलो लगाऊ अलिकति, अलिक गिलो लगाऊ।
अझ
खोइ
उयो गिलो अनि पुग्छ आलु निम्कीको लागि?
तेल छैन होइन,
पुग्दैन होला।
तेल त छैन।
पुग्दैन जस्तो छ।
तेल छैन छ भनेपछि निम्बुले चाहिँ
निम्बु
निम्बु हालेको।
हल्का हल्का पानी एड गरेर लगाऊ न, छरेर छिटो। अहिले होइन खाने बेला निम्बु, खोइ निम्बु लगायो?
हजुर
ए भयो, उसो पानी नलगाऊ। निम्बु र पानी चाहिँ एकचोटि सर घोलेर ब्यारेर हाल्नु पर्ने, स्टार्ट गरिहाल्नु पर्ने खानु। भाइ मुनि घोल, मुनि घोलेको छ, मुनि सेतो सेतो भुजेछ।
हो।
यहाँनिर राख्छ अचार चाहिँ। ल मम्मी छोड्नु छोड्नु।
कति बेला
छोड्नु।
ल ल ल, बस्नु बस्नु छिटो।
ल बसौँ बसौँ।
यो खाने ठाउँ खानेकुरालाई चाहिँ अनि हातमा राखेर खान्छ होइन, त्यो राखेर मान्छे बस्नु ठाउँै छैन।
होइन यहाँ राख्नु न,
लु
फोटो खिच्नु, फोटो खिच्नु।
लाइनमा बसेर यहाँ आउनु न।
खिच्नु तपाईँहरू।
उम्लिँदैछ नि त हौ।
सालो भएन एकछिनमा एक ठाउँमा बस्नु।
यहाँ पनि मान्छे बस्नुपर्छ हौ।
यहाँ राख त।
लु चम्ची।
ल 1 यता 2 3 गो।
1 2 3 गो।
चियर्स। ल
लोभीहरूको चाहिँ मङ्की हो।
आहा। सो गाइस, हामी चाहिँ चटपटे खानु थाल्यौँ हो। दामी छ, मिठो छ, एकदम कलरफुल हो।
अझ धेरै थोर्नु न थोर्नु त त्यसमा त्योबाट त्यसमा अलिकति हाल्नु भरिदिउँ न, त्यसमा भरिदेऊ
यो चाहिँ गिलो चटपटे मिठो छ।
के भन्नु यहीँ छ त।
कोकनी।
ल चटपटे कसले हात्ती छोड्नुभएछ?
ए यहाँ उब्रियो।
ओहो
सामान धेरै धेरै बिगार्नेहरूलाई चाहिँ सजाय
ए धेरै भयो क्या, स्टिमेटै धेरै भयो। हामी खाने जति सुँगुर पुग्दा यही धेरै भइसक्यो, मन सक्दिनँ। अलिक खाने भनेको यही हो, स्याहार सुसु गरेर।
ए नानी, यहाँदेखि उता चाहिँ नपस्नु है।
हजुर यहाँदेखि अरे यहाँ पनि गहिरो नगहिरो छ। यो त
यो चाहिँ सङ्लो पानी हो नि।
सङ्लो पानी भएकोलाई चाहिँ कति चिसो है।
ल सो गाइस, हामी चाहिँ अहिले पिकनिक मनाइसकेर पनि यहाँनिर रमाइलो गर्दैछौँ हो।
ल
अब यहाँनिर को को नाच्नु हुँदैछ?
मम्मी ल ल रेडी, ल 3 2 1 गो।
हाम्रो माइजू नाच्दै हुनुहुन्छ। ल।
जाँदिनँ नि।
कलवरीमा क्रुसको छाया छ।